सरकार बलियो त्यति बेला जोखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, तपाईहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्न मुक्त र विवेक मुक्त नेपाल चाहिएको हो? माओवादीसँग गठबन्धनमा हुँदा निर्वाचन पूर्वको गठबन्धन पाप हो भन्ने साथीहरू पनि थिए नेपाली कङ्ग्रेसमा। काङ्ग्रेस एक्लै लड्छ, अब रुख बाहेक अन्त भोट हाल्दैन भनेर ती साथीहरूले धेरै ताली खाएको पनि म सम्झिरहेको छु। कहाँ गयो तपाईँ रुख बाहेक अन्त भोट हाल्दैनौँ भन्ने नेता साथीहरूको भनाइ? काङ्ग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइयो। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्र होइन, कम्बोडियाको कुरा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने? मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित संसदमा एउटा परम्परा सुरु गरेको थिएँ, रिपोर्ट कार्डको परम्परा। तर अहिले संसदमा रिपोर्ट कार्ड होइन, तथ्य होइन, मिथ्या कल्पना र आत्मरति सुनिन थालेको छ। अस्ति हामीले यही सदनमा सुन्यौँ, पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डमा 42 पटक सवारी दुर्घटना भएर धेरै ज्यान गएको समाचार पढेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको आङ सिरिङ्ग भयो, उहाँ भावुक हुनुभयो अनि उहाँले सङ्कल्प गरेर स्वस्थानीकै शैलीमा सिद्ध बाबा सुरुङ मार्ग बनाउनु भयो। 79 माघमा काम सुरु भएको र अहिलेसम्म जम्मा 40% मात्रै काम सम्पन्न भएको, प्रगति भएको सिद्ध बाबाको जस पनि 6 महिना आएका प्रधानमन्त्रीले लिनुपर्ने, यसले नै भन्दैन र सरकारको प्रस्तुति कति कमजोर छ। नारायणघाट सडक खण्डको पनि प्रगति 53.3% मात्रै छ। प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थमथमाएर, आफैले आफूलाई प्रमाणपत्र दिएर, आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए, त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु। नियमित कामका स्वाभाविक प्रगतिलाई पनि सरकारको सफलताको रूपमा रङ्ग रोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्, हामी साथ दिन्छौँ। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौँ, हामी सहभागी हुन्छौँ। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो भने किमार्थ हुन सक्दैन। प्रधानमन्त्रीजी, म सुनाउन चाहन्छु तपाईलाई केही तथ्याङ्क, त्यो पनि तपाई मातहतकै निकायहरूबाट प्राप्त भएका तथ्याङ्कहरू। सरकारले चालु वर्षको खर्च र राजस्वको लक्ष्य पुरा गर्न सक्ने छैन। यो विपक्षले लगाएको आरोप होइन, तपाईकै अर्थ मन्त्रालयको समीक्षापूर्ण निष्कर्ष हो। 6 महिना अघि 2.6% घटेको व्यापार घाटा यो सरकारको 6 महिना अवधिमा 4.4% बढेर 723 अरब पुगेको छ। 6 महिना अघि 22.2% वृद्धि भएको थियो रेमिट्यान्स। अहिले वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या बढ्दा पनि रेमिटेन्स आप्रवाह भने घटेर 4.1% पुगेको छ। यसले के देखाउँछ प्रधानमन्त्रीजी? सरकार अनौपचारिक तथा अवैधानिक माध्यमलाई प्रवर्धन गर्दै राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउने दिशामा अग्रसर छ। मैले सरकार छोड्दै गर्दा मुद्रास्फीति 3.57% मात्र थियो, अहिले त्यो बढेर 5.41% पुगेको छ। खाद्यान्नमा मूल्यवृद्धि झन गम्भीर रूपमा 28.52% मूल्यवृद्धि भएको छ भने 7.67% पुगेको छ यो बीचमा औसत, जबकि मैले सरकार छोड्दै गर्दा यो दर 4.04% मात्रै थियो। श्रमिक तथा कामदारले आफ्नो ज्यालामा 2.85% मात्र वृद्धि पाएका छन्, तर महँगीको दर भने झन्डै 30% बढेको छ। अहिलेसम्म समग्र पुँजीगत खर्च जम्मा 16% छ। यो पनि विपक्षको आरोप वा अनुमान होइन, अर्थ मन्त्रालयकै प्रतिवेदनबाट लिइएको हो। मन्त्रालयहरूले नै न पुरानो ठेक्काको भुक्तानी दिन सकेका छन्, न नयाँ आयोजनाको ठेक्का लगाउन सकेका छन्। भौतिक, सहरी, खानेपानी जस्ता पूर्वाधार निर्माणका मन्त्रालयहरूको प्रगति 20% पनि पुग्न सकेको छैन। सरकारको गलत नीतिका कारण आन्तरिक तथा बाह्य ऋणको भार बढ्दै गएको छ, जसले भावी पुस्तालाई दीर्घकालीन ऋण र करको बोझ दिन प्रतिदिन थपिँदै गएको छ। तर प्रधानमन्त्रीजी भने यसरी संसदमा पेश हुनुहुन्छ कि मानौ 6 महिनामा त नेपाल युरोपकै छेउछाउ पुगिसकेको हो क्यारे। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले अभिव्यक्ति स्वतन्त्रतालाई फौजदारीकरण हुन दिइनँ। मेरो नेतृत्वको सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई स्वनियमन र सञ्चालक कम्पनीलाई जवाबदेही बनाउन मात्र सैद्धान्तिक स्वीकृति दिएको थियो। अहिले त नागरिक अभिव्यक्तिलाई अपराधको श्रेणीमा राख्ने गरी विधेयक दर्ता गरिएको छ। खासमा यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गर्दै आउनु भएकै हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ। मेरो प्रश्न छ नेपाली कङ्ग्रेसलाई, के हो यो सामाजिक सञ्जाल नियमन विधेयक? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता उभिनु भएको हो? तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणै परिवर्तन गरेर केपी ओलीजीकै ठाउँमा पुग्नु भएको हो? म जान्न चाहन्छु। के नेपाली काङ्ग्रेसलाई पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई जस्तै प्रश्नमुक्त र विवेकमुक्त नेपाल चाहिएको हो? तपाईँहरूको वैचारिकी के हो भन्ने कुरा पनि म जान्न चाहन्छु। मैले वैचारिक प्रश्न किन उठाएको भने नेपाली कङ्ग्रेस पछिल्ला दिनमा अलि धेरै नै यो विषयमा गतिशील देखिएको छ। माओवादीसँग गठबन्धनमा हुँदा निर्वाचन पूर्वको गठबन्धन पाप हो भन्ने साथीहरू पनि थिए नेपाली कङ्ग्रेसमा। काङ्ग्रेस एक्लै लड्छ, अब रुख बाहेक अन्त भोट हाल्दैन भनेर ती साथीहरूले धेरै ताली खाएको पनि म सम्झिरहेको छु। पछिल्ला दिनमा एमालेमा अब देशमा जम्मा दुईटा दल हुने हुन् र एक्ला एक्लै लडेर स्थायी सरकार बनाउने हो भन्ने विचार प्रस्तुत गर्ने साथीहरू पनि देखिएकै थिए। देशबाट अब सदाका लागि गठबन्धनको राजनीति अन्त्य भयो भन्दै तपाईहरूले नयाँ सत्ता गठबन्धन गर्नुभएकै हो। तर व्यवहारमा गत स्थानीय चुनाव मात्रै हेऱ्यो भने, उपचुनाव मात्रै हेऱ्यो भने पनि तपाईहरूको भनाइ र तपाईहरूको गराइमा धरती आकाशको फरक देखियो। दुई ठुला दल बीच नै गठबन्धन गर्नुभयो तपाईहरूले उपचुनावमा धेरै ठाउँमा। तपाईहरूले गठबन्धन मात्रै गरेको भए पनि म धेरै अनौठो मान्ने थिइनँ। सत्ता गठबन्धनमा भएकाहरूले चुनावमा गठबन्धन गर्नु सामान्य नै कुरा भन्न सकिन्थ्यो, तर तपाईहरू त्यसभन्दा पनि एक कदम अगाडि बढ्नुभयो। अगाडि बढेर के गर्नुभयो? एउटा पार्टीले अर्कालाई आफ्नो चुनाव चिन्ह भाडामा दिनुभयो। तपाईहरूले नेपाली कङ्ग्रेसको चुनाव चिन्ह एमालेलाई, एमालेको चुनाव चिन्ह नेपाली कङ्ग्रेसलाई। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नु भएर एउटा नयाँ रेकर्ड चाहिँ तपाईहरूले बनाउनु भयो। कहाँ गयो तपाईँ रुख बाहेक अन्त भोट हाल्दैनौँ भन्ने नेता साथीहरूको भनाइ? काङ्ग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसैले सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईहरु बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गर्यौं भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक फरक मापदण्ड छन्, फरक फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको, कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ? उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन, यो विषय पनि हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने विषय छ। अहिले यो बीचमा प्रधानमन्त्रीजीमाथि थुप्रै प्रश्न उठेका छन्, थुप्रै प्रश्न उठेका छन्। म त्यसमा थोरै मात्रै कुरा राख्छु, अहिले धेरै भन्दिनँ, तपाईहरुलाई थाहै छ। यस बीचमा म सुदूर पूर्व झापादेखि सुदूर पश्चिम कञ्चनपुरसम्म पुगेको छु। सातै प्रदेशका कार्यकर्ता र जनतासँग सामूहिक अन्तर्क्रिया गर्दै हिँडेको पनि छु। सत्तापक्षका नेता कार्यकर्ताले पनि मसित धेरै नै संवाद गर्नुभएको छ र अपेक्षा राख्नु भएको छ। यस बीचमा बन्द कोठामा मात्र होइन, ठुल्ठुला सभाहरूमा ठुल्ठुला अन्तर्संवाद पनि भइरहेका छन्। म आज दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता। सातै प्रदेशको निष्कर्ष के छ त? तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरुको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरुप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्। दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। सभामुख महोदय, अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्र होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो।